सो गाइस, तपाईले चाहिँ आइफोनहरू युज गर्नुहुन्छ भने तपाईको स्टोरेज सधैँ प्याक भयो भनेर तनावमा बस्नुहुन्छ भने हैन, कृपया तपाईले भिडियो सुरुदेखि लास्टसम्म हेर्नुहोला। देख्नुहुन्छ मसँग आइफोन 13 छ र तपाईले आइफोन 13 युज गर्दै हुनुहुन्छ भने तपाईको स्टोरेज प्याक भयो भने एउटा ओटिजी थ्रु है, तपाईले ओटिजी चाहिँ जस्तो राख्न सक्नुहुन्छ। म चाहिँ यहाँ कन्भर्ट गर्दै राखिरहेको छु र त्यसपछि तपाईले सेटिङमा जानुहोला र सेटिङमा गइसकेपछि तपाईको चाहिँ यहाँ देख्नुहुन्छ हाम्रो यहाँनिर तपाईले देख्नुहुन्छ, यहाँ देख्नुहुन्छ फेस एन्ड आइडी, जसमा तपाईले क्लिक गर्नुहोला र यहाँ तपाईले यसको चाहिँ पासवर्ड राख्नुहोला र यसरी राखिसकेपछि तपाईले यहाँ देख्नुहुन्छ, तपाई तल आउनुहोला र तल आइसकेपछि तपाईले यहाँ देख्नुहुन्छ हाम्रो एक्सेसरिज र तपाईको कन्ट्रोल सेन्टर भनेको छ। यो दुईटा तपाईको अफ हुन्छ हैन, यिनीहरू चाहिँ तपाईले अन गर्नुहोला, दुईटै अन गर्नुहोला र यसरी अन गर्ने बित्तिकै तपाईको पेन ड्राइभ चाहिँ तपाईको चाहिँ यसमा आइसकेको हुन्छ। अब यो कसरी आयो भन्नुहुन्छ भने तपाईले यहाँनिर देख्नुहुन्छ हाम्रो फाइल भनेको छ। यो फाइल चाहिँ छैन भने तपाईको फोनमा चाहिँ तपाईले डाउनलोड गर्नुहोला अब तपाईको एप स्टोरमा गएर र यहाँ डिटेक्ट गर्छ। अहिले यसमा डिटेक्ट गरेको छैन किनभने यो पेन ड्राइभ चाहिँ मैले चाहिँ जिपिटी पार्टिसनमा राखेको हुनाले चाहिँ यसमा डिटेक्ट गरेको छैन। तर तपाईले चाहिँ पेन ड्राइभ चाहिँ कम्प्लिट फर्मेट गर्नुहोला र तपाईले फर्मेट गरेर मात्र राख्नुहोला। यदि तपाईको जिपिटी पार्टिसनमा छ भने यो पेन ड्राइभ यसमा देखाउने छैन र तपाईले चाहिँ यदि कुनै पनि एमआरएफमा चाहिँ राख्नु भएको छ भने मजाले तपाईको यसमा सो गर्छ। सो गाइज, मैले तपाईँलाई यहाँ देखाउन खोजेको चाहिँ हामीले युज कसरी गर्ने भन्ने कुरा, तपाईँले चाहिँ यसरी चाहिँ पेन ड्राइभ राखेर युज गर्न सक्नुहुन्छ है। त्यसरी कन्भर्ट गरेर मजाले तपाईँले चलाउन सक्नुहुन्छ।